प्रिय मित्रहरू, जबसम्म जीवनमा चुनौती आउँदैन तबसम्म जीवनको विकास सम्भव छैन। त्यस्तै केही चुनौतीपूर्ण कुराहरू लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। तपाईँहरूलाई केही चुनौती दिन चाहन्छु ताकि तपाईँहरूको जीवनमा एउटा सवाल खडा होस्, ताकि तपाईँको जीवन त्यो सवालले तपाईँको विकासतिर, उन्नतितिर, तपाईँको चेतना रूपान्तरणतिर लिएर जाओस् र तपाईँले सोचेको लक्ष्य प्राप्त गर्न तपाईँ सफल हुनुहोस्। त्यस्तै जीवनमा महत्त्वपूर्ण विषय हो अध्यात्म र ध्यान साधना। अझ जटिल, अझ गहन गह्रौँ शब्द प्रयोग गर्ने हो भने सत्य, आनन्द र मुक्तिको खोजी, मोक्षको खोजी, निर्वाणको खोजी। आजको हाम्रो यस श्रृङ्खलामा हामी एकदम यिनै कुराहरूबाट, यिनै प्रसङ्गबाट सुरुवात गर्नेछौँ। त प्रिय मित्रहरू, एउटा रमाइलो तथ्य तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हामीहरू अधिकांश जो साधना गर्न खोजिरहेका छौँ, हामी भन्छौँ म ध्यान गर्न चाहन्छु, म वास्तवमा शान्ति चाहन्छु, म आनन्द चाहन्छु, म रूपान्तरण चाहन्छु, म मुक्ति चाहन्छु। तर दुःख लाग्दो कुरा, हामीहरूमध्ये 99.9% व्यक्तिहरू झुटा छौँ। हामीहरू वास्तवमा न ध्यान गर्न चाहन्छौँ, न हामीलाई शान्ति चाहिएको हो, न हामीलाई आनन्द चाहिएको हो। मुक्ति निर्वाण त धेरै दूरको कुरा। ठुला ठुला भनिएका साधकहरू, ठुला ठुला भनिएका गुरुहरू, आचार्यहरू पनि यो चाहँदैनन् वास्तवमा। त्यसमा हामी के चाहन्छौँ त? वास्तवमा हामी एकदमै अपेक्षै अपेक्षाले भरिएका छौँ। हामी कर्म नगरिकन, हामी प्रयास नगरिकन हाम्रो जीवन सुखमय होस् भन्ने अपेक्षाले भरपुर छौँ। त यो वा त्यो बहानाले हामी त्यो चिज प्राप्त गर्न चाहन्छौँ। एकदम छोटो बाटोबाट तुरन्त सफलता, तुरन्त उपलब्धि हासिल गर्न हामी चाहन्छौँ। त्यसै अन्तर्गत यो ध्यान साधना पनि पर्छ। हामी चाहन्छौँ आज हामी यसो केही मिनट आँखा चिम्लेर बसौँ अनि हामीलाई ध्यान उपलब्ध भइहालोस्। अर्थात् आँखा चिम्लेर केही क्षण बस्यौँ, त्यहाँ केही अलिकति अनौठो किसिमको अनुभव भयो अनि हामी यो महसुस गर्छौँ कि हामीलाई त ध्यान घटित भइगयो, म विशेष प्रकारको व्यक्ति भइगएँ, म रूपान्तरित भइगएँ। अनि त्यो झुठो कुरा लिएर आफ्नो पाखण्डमा अझ पाखण्ड थपेर, आज आफ्नो अहङ्कारको डङ्गुरमा अझ अर्को चुली थपेर अनि हामी झन् जीवनलाई जटिल बनाउँछौँ, अनि साधनालाई हामी झन् जटिल बनाउँछौँ। त्यसको अर्थ हो हाम्रो जीवनमा दुःखलाग्दो गरी भन्नुपर्छ, हामी आफैमा इमान्दार छँदै छैनौँ। प्रिय मित्रहरू, जबसम्म हामी आफ्नो जीवनमा आफैप्रति इमान्दार हुँदैनौँ तबसम्म हाम्रो जीवनमा शान्ति, आनन्द, प्रेम, रूपान्तरण, मुक्ति, मोक्ष जे जे भन्नुहोस् त्यो सम्भव छैन। शान्ति सबैभन्दा निम्नतम तहमा चेतनामा रूपान्तरण भइसकेपछि हामीले प्राप्त गर्ने उपलब्धि शान्ति हो। हामी इमान्दार छैनौँ भने त्यो शान्ति पनि उपलब्ध हुँदैन। जब शान्ति त उपलब्ध हुँदैन भने त्यसपछि आनन्द, प्रेम अनि त्योभन्दा माथिका धेरै कुराहरू, चेतनाका धेरै उचाइहरू त्यो सम्भव नै छैन। त्यसैले म भन्छु सबभन्दा पहिला साधकको निम्नतम गुण हो इमान्दारिता, अथेन्टिसिटी, आधिकारिकता। म जे हुँ, म जस्तो छु, जस्ताको तस्तै मैले अाफूलाई स्विकार गर्नुपर्छ। हुनसक्छ म कामी छु, अर्थात् म सेक्सुअल छु। हुनसक्छ म क्रोधी छु, म क्रोधले, रिसले एकदम आगो हुन्छु। म लोभी छु, म किचडको पनि उठाएर दाँतले च्यापेर निकाल्न चाहन्छु। म मोहमा छु, म आफ्नो सम्बन्धलाई आफूबाट उछिट्टिन दिन्न अथवा उनीहरूबाट म आफू पनि अलग्गिन चाहन्न, तिनीहरूलाई बाँधेर राख्न चाहन्छु। म मोहमा छु, ईर्ष्यामा छु। म हुनसक्छ म आफ्ना मित्रहरूले, आफन्तहरूले गरेको उन्नति प्रगतिप्रति म जल्छु। त्योभन्दा पनि अझ म निकृष्ट छु, म द्वेषमा छु, अर्थात् म अरूको आफ्नो भलो त गर्न सक्दिनँ, अरूको भलो पनि म चिताउन सक्दिनँ, उल्टै कुभलो चाहिँ गर्न म उद्धत छु। जबसम्म आफूले आफूलाई यसरी जस्ताको तस्तै हामी आफूलाई देख्न सक्दैनौँ, हेर्ने साहस हामी गर्न सक्दैनौँ, त्यो हेर्न सक्दैनौँ, यसरी आफूलाई तयार गर्न सक्दैनौँ, तबसम्म आफ्नो वास्तविकता त हामीलाई बोध हुँदैन। बाहिरी वास्तविकता अनि आन्तरिक वास्तविकता त झन् सूक्ष्म छ। अनि त्यसपछि आन्तरिक वास्तविकता भन्दा पनि यो जुन ब्रह्माण्डीय वास्तविकता छ यो त झनै सूक्ष्म छ। यदि त्यसो हो भने अध्यात्म तपाईँको लागि होइन, साधना तपाईँको लागि होइन, शान्ति, आनन्द र प्रेम, उत्सव र मुक्ति तपाईँको भाग्यमा छैन। यदि त्यो गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला आजैबाट सुरु गर्नुहोस्। आफू जस्तो छु, जे छु, जस्ताको तस्तै स्वीकार गर्न सिक्नुहोस्। जब आफू जस्ताको तस्तै तपाईँले आफूलाई स्वीकार गर्न तयार हुनुहुन्छ, स्वीकार गर्न थाल्नुहुन्छ, तब चमत्कार हुन्छ तपाईँको जीवनमा। तपाईँको जीवनमा आफै रूपान्तरण घटित हुन थाल्छ। किन? अहिलेसम्म तपाईँले आत्मालोचना गर्नुभएको थिएन, आफ्नो कमी कमजोरीप्रति आफैले नजर लगाउनु भएको थिएन। जब आफ्ना कमी कमजोरीहरूप्रति आफ्नै नजर जब लाग्छ, को त्यस्तो होला जसले त्यसलाई रूपान्तरण गर्न नखोजोस्, बदल्न नखोजोस्, परिवर्तन गर्न नखोजोस्। त्यसैले हामीभित्र परमात्माले अस्तित्वले दिएको एउटा यस्तो गुण छ। यदि हामी आफूभित्र यदि विकार हामी देख्न थाल्छौँ भने अवश्य हामी त्यसलाई बदल्न चाहन्छौँ, अवश्य त्यसलाई हामी मेट्न चाहन्छौँ। जब आफूभित्र विकार देखिन्छ अनि त्यसलाई हामी जब बदल्न तत्पर हुन्छौँ अनि बदल्छौँ, तब हाम्रो जीवनमा रूपान्तरण घटित हुन सुरु भइहाल्छ। अनि हामीले खोजेको शान्ति, आनन्द, प्रेमको क्षितिज उग्रिन थाल्छ। हाम्रो जीवनबाट त्यो अँध्यारो जुन रात थियो, त्यो समय थियो, त्यो बिस्तारै उज्यालिँदै जान्छ र हामीले खोजेको बिहानी हामीले प्राप्त गर्न सक्छौँ। तर आजको यस भिडियोमा मैले जुन बताउन खोजेको थिएँ, सबभन्दा पहिला हामी के गर्नु पर्यो, हामी आफैप्रति इमान्दार हुनु पर्यो र आफूभित्रका सकारात्मक अथवा नकारात्मक दुवै पक्षहरूलाई तटस्थ भएर हेर्न सक्नु पर्यो। जब तटस्थ भएर हेर्न थाल्छौँ, विकारहरू देख्छौँ र विकारहरू देख्न साथ हामीमध्ये कोही पनि त्यस्तो छैन जसले हटाउन नखोजोस्। अहिलेसम्म त नहेरेर हो, जब हेरिन्छ, जब स्वीकार गरिन्छ, त्यसलाई अवश्य हटाउन कोसिस गरिन्छ, सङ्कल्प गरिन्छ र हटाइन्छ पनि। तब हामी सकारात्मक रूपान्तरणतर्फ अगाडि बढ्छौँ अनि हामीभित्रको सकारात्मकता गुणात्मक हुन जान्छ। पुरानो जुन सकारात्मकता थियो त्यो त छँदै थियो, अझ नकारात्मकताबाट फेरि हामी सकारात्मक, थप सकारात्मकतर्फ हामी जान्छौँ। यसरी हाम्रो जीवनमा गुणात्मक विकास हुन्छ। Thank you very much आजको भिडियोको लागि। कमेन्ट, प्रतिक्रिया, सुझावको लागि सधैँ स्वागत छ। नमस्कार।